यो माटोले के भन्छ? राष्ट्रवादी। भोट केमा? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद।
जय देश, जय माटो। लेटाङबाट हामी अब लागेको छौँ आज। मिति 2082 साल पुस 17 गतेको दिन पथरी बजारमा सबैजना उपस्थित भइदिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु। जय माटो, जय देश। जय माटो, जय देश। आयो आयो आयो, पथरी जाऊ है, पथरी पथरी। ल ल, जय माटो, जय देश। ए पथरी पथरी पथरी, जय माटो है। माटोलाई माया गरेर सबैजना उपस्थित भइदिनु होला, सबैजना जानुपर्छ है। पथरी पथरी। आयो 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 आयो। जय माटो, जय देश। जय माटो, जय देश। आयो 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 आयो। आयो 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 आयो। माटो प्रेमीहरू सबैजना उपस्थित होइदिनु होला है पथरी बजारमा। हामी अब जाँदै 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 बजारदेखि सिधै जान लाग्यौँ अब हामी।
आइपुग्यो है पथरी बजार, Pathri Pathri Pathri. Hello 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 hello, कता हो पार गर्ने? आयो पथरी पथरी।
साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। यो माटोले के भन्छ? यो माटोले के भन्छ? पोखरी संसदले के भन्छ? पोखरी संसदले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। यो माटोले के भन्छ? यो माटोले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? भोट केमा? पत्री संसदले के भन्छ? पत्री संसदले के भन्छ? पत्री संसदले के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? राष्ट्रवादी नेता जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। यो माटोले के भन्छ? यो माटोले के भन्छ? भोट केमा? भोट केमा? र सम्पूर्ण महानुभावहरूलाई म भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद।
केही हुन्न, छोड।
श्रम संस्कृति पार्टी जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ।
दुई चारजना जानु नि, धेरै जानु पर्दैन, पाँच छजना मात्रै जानु क्या।
यस श्रमदान अभियान आज आएर यो माहौलमा परिवर्तन भएको छ र सम्पूर्ण यो श्रेय दिन चाहन्छौँ हाम्रा सम्पूर्ण पत्री संसारका श्रमदाताज्यूहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामीले आज
हजुरहरूलाई मैले आजको यो दृश्य देखाइरहेको छु। यो पथरी संसारेको श्रम संस्कृतिको अभियानको लागि हर्कराज आइसक्नु भएको छ र सम्पूर्णलाई मैले देखाइरहेको छु। र आज माटो प्रेमीहरूलाई सहभागी हुने सबैलाई मैले
र यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रा श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष श्रमपिता श्री हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पथरी संसारे ए हो नि त, क्या तल झर्नु न एकचोटि।
हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। र यसै गरी म अतिथि आसन ग्रहणलाई जोडिरहेको छु।
ल आज देखाउँदैछु मैले पथरी बजारको।
र यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा बेलबारीका अगुवा श्रमदाता श्री अमीर मगरज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्नुभएको छ। म 20, 22, 21 वर्ष पछाडि मञ्चमा चढेको छु। मलाई मञ्चमा चढ्नु बाध्य बनाएको छ देशमा देश चलाउने व्यक्तिको मतियारहरूद्वारा। तसर्थ आज म 20 वर्ष पछाडि मञ्च चढ्नु तयार छु, देशलाई समृद्धि बनाउनको लागि, समृद्धिको बाटोमा लानको लागि। मैले धेरै बोल्ने अनुमति छैन। यस सभाका सभाध्यक्षज्यू, त्यसै गरी यस सभाका प्रमुख अतिथि हकराज साङफाङज्यू, मैले यसभन्दा अगाडि जहाँसम्म मलाई थाहा भएअनुसार सहमहासचिव पनि आउँछु भन्ने थियो, उहाँ उपस्थित हुनुहुन्न रहेछ। त्यसै गरी सत्य घले पनि आउने भन्ने कुरा सुनेको थियो, त्यो पनि उहाँ पनि आउनु भएको रहेछ। तैपनि जो जति आउनुभएको छ, जे जस्तो आउनुभएछ, तपाईँलाई हामी यस पवित्र भूमि पथरी सरीसरीको पवित्र भूमिबाट स्वागत गर्दछौँ। त्यसै गरी पूर्ण घरराज सर आउनु उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु। त्यसै गरी हाम्रो नजिकको पालिकाहरूबाट पाल्नुहुने हाम्रा पालिका अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू, शान्ति केन्द्रीय सदस्यहरू शान्ति पाखरिनज्यू, जीवन विष्टज्यू, अगुवा श्रमदाता हाम्रो क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार अमिर राईज्यू, यहाँ हामीलाई देश विदेशसम्म पुर्याइदिनु हुने हाम्रा पत्रकार मित्रहरू, त्यसै गरेर हामीलाई सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी साथीहरू, यहाँ टाढो टाढोबाट यस सभालाई सुन्नको लागि, देख्नको लागि, हेर्नको लागि, मनन गर्नको लागि उपस्थित हुनुभएका बुबा, आमा, दाजुभाइ, दिदीबहिनी र टाढो टाढोबाट देश विदेशबाट हामीलाई हेरिरहनु भएको सम्पूर्ण देशप्रेमीलाई एकमुष्ट नमस्ते र जय माटो। यहाँ मलाई स्वागत मन्तव्य मात्रै भनेको छ र यहाँ आइसकेपछि मैले थोरै एक दुईवटा कुरा भन्नुपर्ने हुन्छ। मेरो नेतृत्व वर्गलाई, मेरो यहाँ मसँग श्रम गरिरहनु भएको श्रमदाता साथीहरूलाई मैले एउटा कुरा चाहिँ भन्न जानुपर्छ, किनभने यहाँको बोली आज सायद मैले मात्रै बोल्दैछु होला, सायद त्यस पछाडि हाम्रो कुनै मन्तव्य रहने छैन हाम्रो तर्फबाट। यहाँ यस्तो देखिन्छ, हाम्रो मन मिल्ने शत्रु र मन नमिल्ने मित्रहरू छन्। मन मिल्ने शत्रु र मन नमिल्ने मित्रहरूबाट हामी बाँच्नु पर्नेछ। हामीलाई त्यसै पनि यस्तो ट्याग लगाएको छ, जातीय ट्याग लगाएको छ। त्यो जातीय ट्यागबाट हामी माथि उठ्नको लागि मेरा श्रमदाता साथीहरूलाई पनि औँला ठाडो हेरेर बाङ्गो नपार्नु हुन लागि अनुरोध गर्दछु, निवेदन पनि गर्दछु। किनभने हामीले त्यसै त जातीय हाम्रो त्यो केही नेतृत्व साथीहरूमा पनि त्यो जातीयताको कुरा उठाउने पहिला त्यो ठाउँबाट आउनुभएको पनि हुनुहुन्छ, उहाँहरू सुध्रिनुहुन्छ, उहाँले सुधार्नु भएको छ, आफूलाई परीक्षामा होमाउनु भएको छ। र हामी एकअर्कालाई देखाएर, नाकलाई देखाएर औँला ठडाउने काम गरिरहेका छौँ। म कतिपय साथीहरूसँग त्यो देखिरहेको छु। कृपया प्लिज, यदि तपाईँ देश चलाउन चाहनुहुन्छ भने, देशलाई समृद्धिको बाटोमा हिँडाउन चाहनुहुन्छ भने त्यो कुनै नाक लामो र कुनै नाक छोटो भनेर नाक प्लिज नठडाउनुहोस्, नबङ्ग्याउनुहोस्, नबगाइदिनुहोस्। उहाँहरूसँग पनि मिलेर एक ढिक्का भएर अगाडि बढ्नु नै हाम्रो कर्तव्य हुन जान्छ। तसर्थ साथीहरू, यो निवेदन गर्न चाहन्छु, कृपया कसैले पनि त बाहुन, त छेत्री, त राई, त लिम्बू, त मगर, त गुरुङ भनेर कृपया औँला यसो गरेर नबगाउनुहोस्। यदि त्यो बगाउनु भयो भने हामी पछाडि पर्नेछौँ। र नेतृत्व वर्गले पनि अब हामीले यसो यति भन्नुपर्छ, यो पवित्र भूमिमा उहाँलाई हामीले स्वागत गर्नु पाएका छौँ। यो पवित्र भूमिबाट हामीले पवित्र भूमिलाई टेकेका छौँ। यसको ऋण चुक्ता गर्नको लागि हामी यहाँको सम्पूर्ण श्रमदाता एकजुट भएर लागेका छौँ। र हाम्रो एउटा निवेदन छ नेतृत्व वर्गलाई, तपाईँहरू यस्तो भ्रष्टहरूसँग, त्यस्तो दलालहरूसँग, त्यस्तो जातीयवादी कुरा गर्नेसँग कृपया कहिले पनि नमिलिनुहोस्। यदि हामीले परिश्रम गर्दा गर्दा हाम्रो फल थोरै प्राप्त गर्न सक्छौँ, तर त्यस्तो भ्रष्टाचारीहरूसँग, त्यस्तो देश बेचेर रमाउनेहरूसँग कृपया नमिलिनुहोस्, हाम्रो तर्फबाट त्यो अनुरोध गर्न चाहन्छु। र हामी यदि देश विकास गर्नु छ भने मेरो श्रमदाता साथीहरूलाई, मसँग श्रम गर्ने साथीहरूलाई भन्न चाहन्छु, कृपया तपाईँहरूले पनि जातीय द्वेष नफैलाइदिनुहोस्। जातीय द्वन्द्व फैलाउने तपाईँले थोरै पनि यसो औँला देखाउँदा पनि तपाईँलाई त्यसले असर गर्नेछ, त्यो कुरालाई हेक्का राखिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत यहाँ सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय माटो, जय माटो,
जय माटो।
ताली बजाइदिनु होला सम्पूर्ण महानुभावहरू र सम्पूर्ण महानुभावहरूले तालीले साथ दिनु होला।
पहिलोचोटि म आफ्नो मन्तव्य राख्न गइरहेको छु। जहाँसम्म मनमा अलिअलि डर पनि अलिकति कन्फिडेन्स पनि छैन, तर पनि मनलाई शान्त राखेर तपाईँहरूको माझमा मेरो सानो मन्तव्य राख्न गइरहेको छु। र यो सानो एउटा मेरो कविता पनि छ, जुन कविता चाहिँ मैले हाम्रो यो देशमा जेनजी आन्दोलन भएको थियो र जेनजी आन्दोलनको भोलिपल्ट भएको जुन नरसंहार थियो, हाम्रो 70 जना शहीदहरूको ज्यान गएको थियो र त्यो ज्यान गए पश्चाताप हाम्रो यो देशको अवस्था जहाँ सरकारविहीन भएको अवस्था थियो र यस अवस्थामा कस्तो खालको मान्छे आउनुपर्छ र कसरी आउनुपर्छ, कस्तो खालको मान्छेहरू व्यक्तिहरू चाहिँ हाम्रो यो देशलाई चाहिन्छ भनेर चाहिँ त्यो समय सान्दर्भिक मैले लेखेको कविता हो। र यो कविता तपाईँहरूले यो कवितालाई चाहिँ अहिले पनि समय सान्दर्भिक मानेर सुनिदिँदाखेरि किन कुनै फरक पर्दैन, किनभने त्यो त्यतिखेरको माहौल र यतिखेरको माहौलमा कुनै फरक छैन। सरकार त छ तर सरकारविहीन भएको अवस्था छ, किनभने जति पनि हाम्रो जेनजी युवा भाइ बहिनीहरूले बलिदान र त्याग दिएको थियो, त्यो त्याग र बलिदानले सार्थक अहिलेसम्म पनि पाएको छैन। त्यो भएको कारणले गर्दाखेरि यो जुन मेरो कविता छ त्यतिखेर मात्रै नभएर अहिलेको अवस्थामा पनि यो सार्थक रहनेछ। कृपया सबैजना मेरा श्रमदाता साथी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू अनि सबैजनाले त्यसलाई चाहिँ मनबाट आत्मसात गरेर सुनिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अनि मलाई यो समय दिनुभएकोमा हाम्रा उत्कर्षज्यूलाई पनि धेरै धेरै धन्यवाद र यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यस प्रशासनिक क्षेत्रदेखि लिएर हाम्रो यस नगर अनि त्यसपछि हाम्रो यस श्रम संस्कृति पार्टीका केन्द्रीय स्तरमा रहनुभएका हाम्रो सम्पूर्ण श्रमपिता हाम्रो हर्क साम्पाङज्यू, केन्द्रीय अध्यक्ष अनि सम्पूर्ण हाम्रा यस श्रम संस्कृति पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँनिर उपस्थिति भई यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब ढिला नगरिकन समयको पाबन्दीलाई ख्याल राखेर म मेरो कविता भन्न चाहन्छु। कृपया सबैजनाले यो कवितालाई मनबाट सुनिदिनु होला, किनभने यो कविता त्यतिखेर पनि सार्थक थियो र अहिले पनि सार्थक छ। तथापि यो देशको आवश्यकता र यो देशको परिस्थितिलाई मध्यनजर गरेर लेखिएको एउटा सानो कविता हो, अनि जसको मुख्य आशय छ यो देशलाई कस्तो खालको मान्छे चाहिन्छ र कस्तो खालको मान्छे आउनुपर्छ भन्ने विषय छ। यसलाई कृपया सबैजना साथीहरूले, सबैजना दिदीबहिनी दाजुभाइ तथा आमा बुवा सम्पूर्ण क्षेत्रका मान्छेहरूले सुनिदिनु होला। कविताको शीर्षक रहेको छ फर्क आऊ देश बचाऊ। मेरो देश जलिरहेछ, मेरो देश आज रोइरहेछ, फर्क आऊ देश बचाऊ। मेरो देश विदेशीले कब्जा गर्न आँटिसक्यो, मेरो देशको स्वाधीनता खोज्न लागिसक्यो, फर्क आऊ देश बचाऊ। मेरो देश अनियमितता र भ्रष्टाचार अनि अराजकताले सीमा नागिसक्यो, मेरो देश यो दलालहरूको झुन्डले खोक्रो बनाइसक्यो, फर्क आऊ देश बचाऊ। मेरो देशको सीमा छिमेकीले मिचिसक्यो, मेरो देशमा छिमेकी र बाहिरी घुसपेट बढिसक्यो, फर्क आऊ देश बचाऊ। मेरो देशको सीमा, मेरो देशको प्राकृतिक स्रोत र साधनहरू बेचिसक्यो, मेरो देश माफिया र मटियारहरूले भरिसक्यो, फर्क आऊ देश बचाऊ। मेरो देश विदेशी चलखेल गर्ने रणभूमि बनिसक्यो, मेरो देश एमसिसी सम्झौता गरी अरूको हातमा सुम्पिसक्यो, फर्क आऊ देश बचाऊ। मेरो देश आज एउटै घरमा, मेरो देशको जनतालाई विभिन्न वर्ग भाषा अनि धर्ममा छुटाइसक्यो, मेरो देश आज एउटै घरमा यो पार्टी अनि त्यो पार्टी भनी दाजुभाइ लडाइसक्यो, फर्क आऊ देश बचाऊ। मेरो देश आम नागरिकको हक अधिकार कुण्ठित बनाइसक्यो, मेरो देश आज धनी झनै धनी अनि गरिब झनै गरिब भइसक्यो, फर्क आऊ देश बचाऊ। मेरो देशको सुशासनको धज्जिया उडाइसक्यो, मेरो देश आज अराजकता र हिंसातर्फ मोडिसक्यो, फर्क आऊ देश बचाऊ।
मेरो देशले अब सच्चा सपुत भेटिसक्यो, मेरो देशको जनताले अब सही नेता तिमीलाई छानिसक्यो। फर्क आऊ देश बचाऊ, फर्क आऊ देश बचाऊ, अब त आऊ यो देश बचाऊ, यो देश बचाऊ। धन्यवाद।
म छोटै कुराहरू राख्न गइरहेको छु। धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रम घोषकज्यूलाई। र आज चाहिँ सङ्गठन विस्तार तथा नगर समिति घोषणा, पथरी शनिश्चरे नगर समिति घोषणा सभा भन्ने ब्यानरमा कार्यक्रम भइरहेको छ। कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा अघिल्तिर मञ्चमा बस्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरूलाई हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु। भने अघिल्तिर यहाँ तल भुइँमा उभिएर बसिराख्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, महानुभावहरू, यहाँका स्थानीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, यहाँका व्यवसायीहरू, दोकान थापेर व्यापार व्यवसाय गरिराख्नुहुने महानुभावहरू, यातायात व्यवसायी, सम्पूर्ण 3 चक्के, 4 चक्के, 6 चक्के, त्योभन्दा मासतिर कतिवटा हुन्छ चक्का होइन, त्यो सबै खालका यातायात व्यवसायमा आबद्ध हुनुहुने चालकज्यूहरू, मजदुरज्यूहरू र हामीलाई सुनिरहनुहुने सम्पूर्ण मिडिया मार्फत सुनिरहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई जाडो छ, जाडोमा न्यानो न्यानो खालको अभिवादन, माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलिक सुनिनँ मैले, अलिअलि सुने जस्तो भयो। हो, छोरी मान्छेहरूको मात्रै आवाज आएको जस्तो लाग्यो। एकचोटि छोरा मान्छेहरूले मात्रै जय श्रमदान भनिदिनुहोस् त। अब छोरी मान्छेहरूले भनिदिनुहोस्, छोरी मान्छेहरूले मात्रै जय श्रमदान भनिदिनुहोस् त। छोरी मान्छे नै अलिक धेरै हुनुहुँदो रहेछ। महिला दिदी बहिनीलाई हार्दिक सलाम छ। सबैभन्दा पहिला चाहिँ मैले अघि भर्खर त्यहाँ आउँदै गर्दा एकजना दिदी रुँदै रुँदै मलाई भेट्न आउनुभएको थियो। त्यो दिदी यहाँ हुनुहुन्छ, भिडमा कतै हुनुहुन्छ? सायद उतै जानुभयो होला, उतैबाट एउटा फुलको गुच्छा लिएर रुँदै मलाई भेट्न आउनुभएको थियो। यदि तपाईँ यहाँ यो भिडमा हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ भने मैले तपाईँलाई ससम्मान स्टेजमा बोलाउन चाहेँ। हुनुहुन्छ भने आइदिनु। र यहाँले देखाउनु भएको स्वागत सम्मानका लागि अत्यन्तै धेरै आभारी छु म, धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्तै सुन्दर मनका धनी मानिसहरू हुनुहुन्छ यहाँ। यसरी खचाखच उभिएर पनि तपाईँहरूले हामीलाई सुन्नको लागि प्रतीक्षा गरिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। पर बसेर सुनिराख्नुहुनेहरूलाई पनि हार्दिक सम्मान छ भने सबैजनालाई म हार्दिक सम्मान गर्न चाहन्छु। मनभरि कुरा छन्, अटस मटस थुप्रै कुराहरू मनबाट निस्किन खोज्छ। सबै कुरा भन्यौँ भने साध्य छैन, समयले पनि पुग्दैन। त्यसो भएको कारणले म दुई चारवटा कुरा गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, किनभने अहिलेको जमानामा धेरै सुनिराख्नुपर्ने, भनिराख्नु, बुझाइराख्नुपर्ने आवश्यकता छैन। सबै मान्छे हामी बुझ्ने भएका छौँ। अहिले भर्खरै एकजना युवकले, एकजना भाइले यहाँ हर्क आऊ देश बचाऊ भन्ने कविता सुनाउनु भयो। तर म चाहिँ के भन्छु भने हर्क आऊ देश बचाऊ होइन, श्रमदाता हुन्छ, यही होस्, श्रमदाता आऊ देश बचाऊ भन्नुपर्छ। कसो भन्नुपर्छ? श्रमदाता आऊ देश बचाऊ है। श्रमदाताले बचाउने हो यो देश, श्रमदाताले बनाउने हो यो देश। खचाखच छौँ, नाच्नु नाच्नु मन परेको थियो, नाचबाट सुरु गरौँ कि जस्तो लागेको छ, तर अलिक खचाखच छ र नाच्नु मिल्दैन र कि नाचौँ त? भरे नाचौँ ल है, यो सकेर नाच्छु म, दुई चारवटा कुरा राख्छु, त्यसपछि नाच्नुपर्छ ल। दाता हो तिमी नै हो यो देश बचाउने भन्ने, बनाउने भन्ने गीत छ, त्यो गीतमा एकछिन नाच्नु। म चाहिँ के सोध्छु, म चाहिँ के बुझ्छु भने श्रमदाता आऊ देश बचाऊ भन्ने म चाहिँ बुझिरहेको छु। त्यो श्रमदाता हो तपाईँहरू, होइन र? हो। के हो त श्रमदान भनेको भन्ने बारेमा मैले तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। आफ्नो पेटको लागि गर्ने कामलाई चाहिँ श्रम भनिन्छ भने देशका लागि गर्ने कामलाई चाहिँ श्रमदान भनिन्छ। देशको लागि जसले निशुल्क काम गरेर देशको विकासका लागि पसिना बगाएर योगदान दिन्छ त्यो मान्छेलाई श्रमदाता भन्नुपर्छ। र हर्क आऊ देश बचाऊ होइन, श्रमदाता आऊ देश बचाऊ भन्न चाहन्छु म चाहिँ। तर केही छैन, एउटा श्रमदाताको हैसियतबाट म पनि श्रमदाता नै हो। मैले पनि तपाईँ जस्तै टी सर्ट लगाएर आएको छु, हेर्नु है त। यो अर्थमा म पनि तपाईँ जस्तै श्रमदाता हो है। यो श्रमदान गर्दा लगाउने टी सर्ट हो, फ्यासन सो होइन। तर अहिले हामी श्रम संस्कृतिको कार्यक्रममा पनि लगाउँछौँ, केही छैन। श्रम संस्कृतिको कार्यक्रम र श्रमदानमा लगाउने लुगा हो यो। यो लुगा लगाएर, यो टी सर्ट लगाएर श्रम गर्ने श्रमदाता भएको कारणले र मेरो नाम चाहिँ हर्क साम्पाङ भएको कारणले हर्क आऊ देश बचाऊ भन्दाखेरि श्रमदाता आऊ देश बचाऊ भनेर उहाँले भन्नुभएको हो भनेर मैले स्वीकार गरेँ। हाम्रो कवि भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर सबैले धन्यवाद दिनुपर्छ। धेरै कुराहरू छन् है, धेरै कुराहरू छन्। एउटा गीतबाट सुरु गरौँ ल। हाम्रो चलन थाहा छँदैछ, म एक्लै गीत गाउँदिनँ, तपाईँहरूलाई पनि गाउन लगाउँछु होइन। म अचम्म खालको मान्छे, म आफै श्रम गर्दिनँ, अरूलाई पनि गर्न लगाउँछु है। थकाएर हुन्छ कि घोचपेच गरेर हुन्छ कि अरूलाई पनि ढुङ्गा बोक्नु लगाइहाल्छु। भनेपछि म एक्लै के को गीत गाउँछु, तपाईँलाई पनि गाउन लगाउँछु नि, होइन? हुन्छ। अस्ति बिर्तामोडमा साह्रै राम्रो गाउनुभयो, अहिलेसम्मकै सबभन्दा राम्रो बिर्तामोडले गाउनुभयो। हुन त अरूले पनि राम्रो गाउनुभयो, तर सबभन्दा राम्रो मिलाएर चाहिँ बिर्तामोडले गाउनुभयो। त्यस पछाडि सेकेन्डमा चाहिँ सोलुखुम्बु। आज पथरीले अब कुन कुन स्तरको गाउने हो होइन, चेक गरौँ है त। ल, यता हाँस्दै हुनुहुन्छ युवाहरू, एकछिन आउनु न भन्दै हुन्छ। एकछिन म यो सकेर त्यहाँ आउँछु होइन, थुप्रो फोटो खिच्नुपर्छ है, दस दस तास खिच्नुपर्छ, यतिजनाले 10-10 तास खिच्नुपर्छ। पहिला चाहिँ रिल सकिहाल्थ्यो होइन, ख्याच्याक्क त्यो हुन्थ्यो नि त 34 मात्रै स्न्याप। अब कतिलाई त थाहा छैन होला, मेरो उमेरको मान्छेलाई थाहा छ। एउटा सिङ्गल चाहिँ मलाई पनि राख्थेँ है भन्नुपर्ने है। अनि अब एउटा मात्रै सिङ्गल पर्ने त्यो कोनका कोडाक भन्नेहरू आउँथ्यो। अब जेनजीलाई त थाहै छैन त्यो होइन, मोबाइलसँगै जन्मिनु भयो। पहिला चाहिँ मोबाइल थिएन क्या होइन। अनि त्यो एउटा एक तास खिच्दाखेरि अब यस्तो सिङ्गल गरेर यस्तो खिच्दा कहिले चाहिँ आँखा चिम गरिराखेको आउने, कहिले तर्सेको जस्तो आउने क्या। अहिले त्यस्तो पनि गर्नु पर्दैन, तपाईँको मोबाइलमा मेमोरी छ भने 10-10 तास फोटो पनि खिच्नुपर्छ। अहिले मलाई त्यहाँ फोटो खिच्न बोलाउँदै हुनुहुन्थ्यो, त्यसले गर्दा भनेको। म बोलिसकेपछि त्यहाँ झर्छु, म फोटो खिच्नुपर्छ है। अब गीत गाउँ त हो, खुसी भएर जानुपर्छ है। यो कार्यक्रम सकेपछि चाहिँ खुसी भएर जानुपर्छ। कति पिरमा यी गरिराख्नु, मरिच जस्तो चाउरी परिसक्यो गाला होइन। भर्खरकै मान्छे बुढो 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 बुढी देखिन थालिसक्यो नेपाली, टेन्सन धेरै भएर। विकास छैन, भ्रष्टाचार मात्रै छ होइन, जता हेऱ्यो चाहिँ नि पिर व्यथा मात्रै। त्यसले गर्दा होला 20 वर्षको युवा पनि 50 वर्षको जस्तो देखिन थाल्यो हिजो। तर त्यहाँ एकजना युवा अघिदेखि हाँसिराख्नु भएको छ, तपाईँ you look handsome brother, don't worry. पनि बस्ने नेपालीहरूलाई यो देशको माटोले बोलाइराखेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माटोले बोलाइराखेको छ, यो देशको बाँझो खेत र बारीहरूले हामीलाई बोलाइराखेको छ। म सम्पूर्ण जेनजीहरूलाई एकचोटि हात उठाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु प्लिज है। यतिका धेरै जेनजीहरू यहाँ हुनुहुन्छ है। अब दुईटा हात देखाइदिनुहोस् सबैले। हो, यो दुईटा हातले कलम र कापी, मोबाइल र ल्यापटप मात्रै होइन, यो दुईटा हातले यो देशको माटो पनि छुनुपर्छ। ल हुन्छ, यो देशको माटोले तपाईँलाई पनि बोलाइराखेको छ विदेश
है। चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ, छातीमा यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने
सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेले पछि अर्को गल्ती गर्दै पनि गइराखेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच विचार अन्तस्करणभित्र पाइन्छ। त्यो चेतना भनेको के हो भन्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोट प्रतिबद्धतालाई चेतना भनिन्छ। त्यो चेतनाको राम्रोसँग विकास नभएको कारणले गर्दाखेरि आज नेपालमा भने जस्तो विकास भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुझ्ने कोसिस गर्नुहोस् है। चेतना भनेको के हो? सही र गलत बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई चेतना भन्छ। हाम्रो देश किन विकसित भएन, यहाँ देश विकास भएन भन्ने नै गुनासो सबैको होला। मैले जागिर पाइनँ, सुशासन पाइनँ, न्याय पाइनँ, केही छैन, महँगी बढ्यो, विकृति बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो होला हो। हाम्रो देश विकास नहुनुको पछाडि के छ भने हामीमा चेतनाको विकास राम्रोसँग भएन। म केही प्रश्नहरू राख्न चाहन्छु आज। यो मोनिटर अलिक निभाइदिनु, मोनिटर निभाइदिनु, अलिक थोरै थोरै सानो बनाइदिनु हो, यति हो, यति हो है। यहाँ होइन, उता चाहिँ सुन्ने हो है। चेतनाको विकास चाहिँ वास्तविक विकास हो। अब म दुई चारवटा प्रश्न तपाईँहरूलाई गर्छु, हुन्छ? हुन्छ। हामी सबैलाई देशको माया लाग्छ? देशलाई माया गर्नु सही कि गलत हो? हो। देशलाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, इष्टमित्रलाई माया गर्नु, प्रकृति पुरैलाई माया गर्नु, यो उड्दै गएको चराहरूलाई पनि माया गर्नु सही विचार हो भने त्यो चाहिँ के हो? चेतना हो कि होइन? देश बेचेर खानु सही कि गलत हो? गलत हो कि सही हो? गलत हो, हो गलत हो। भ्रष्टाचार गर्नु सही हो कि गलत हो? गलत हो, होइन? हाम्रो चेतनाले गलत भन्छ नि, भन्दैन? हो। देशको नदी नाला बेच्नु सही हो कि गलत हो? गलत हो कि सही हो? गलत हो, गलत हो नि त, गलत हो। अब ती कुराहरू गर्न हाम्रो गलत रहेछ भने देश बेच्ने मान्छेलाई नै भोट हालिराख्नु सही हो कि गलत हो? अलि हाँसौँ, अलि हाँसौँ, अलि हाँसौँ, हाँसौँ, अलि हाँसौँ। नेपाली त हाँसेको थुप्रो भयो, थुप्रो भयो तापनि हाँसौँ है। देश बेचुवाहरू, देश बेच्यो त्यसले भनेर हामीलाई थाहा छ र पनि उसैलाई भोट हालिराख्नु सही हो कि गलत हो? यहाँ छ कुरा, यहाँ छ कुरा। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको विकास नभई देशको विकास हुँदैन। चेतना भनेको सही र गलत बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने प्रतिबद्धता। यदि हामी सचेत रहेछौँ भने, मैले यहाँ पथरीका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै भनिरहेको छैन, सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु। यदि चोर हो भनेर थाहा पाइ पाइ त्यो चोरलाई नै भोट हालिराख्नु, कानमा बोकेर डोलाइराख्नु हो, त्यो सही हो कि गलत हो? यदि त्यो गलत हो भने नेपाली समाजले किन त्यसै गरिरहेको त? प्रश्न गर्न चाहन्छु म, नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु। एमसिसी डाइरेक्ट कुरा लैजाउँ। एमसिसी भनेको सही हो कि गलत हो? गलत हो, होइन? आफ्नो नदी नाला अरूलाई दिने, आफ्नो कानुनभन्दा ठुलो त्यसलाई सम्झिदिने, प्रभु प्रभु भनेर ढोक्नुपर्ने सात समुद्रको तपाईँकोदेखि लिएर चाहिँ विभिन्न खालका विदेशी शक्तिको अगाडि सार्वभौम नेपाली जनताको मताधिकारलाई लगेर बुझाउनु र शिर निहुर्याउनु, विदेशी प्रभुको अगाडि शिर निहुर्याउनु सही हो कि गलत हो? हो। यदि गलत हो भने त्यस्तै मान्छेलाई फेरि भोट हाल्नु सही हो त? यदि होइन भने आज चेतनाको परीक्षा हुन्छ। अब यहाँ यदि त्यो गलत हो भन्ने कुरा हामीलाई थाहा भई भई त्यही गलत मान्छेलाई नै भोट हालिरहन्छौँ भने त्यो देश बेच्नुमा तपाईँ हामी गलत हो कि होइन? हाम्रो गल्ती छ कि छैन? अब नेपालीले यो गल्ती गर्दैन है, कुनै पनि हालतमा यो गर्दैन, म कुनै पनि हालतमा यो गल्ती गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको विकास गर्छौँ आज हामी, त्यो चेतनाको सुरुवात गर्छौँ आज हामी। त्यो चेतनाको घोष हुन्छ पथरीबाट सारा नेपालीहरूको मनमा, सारा नेपालीहरूको मानस पटलमा हाम्रो चेतनाको आवाज गुन्जनुपर्छ। जय माटो भनिदिनुहोस्, एकचोटि जय माटो भनिदिनुहोस्। हो, ठुल्ठुला राजनीतिका कुरा गर्छन् है, म माथि सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे हर्क साम्पाङ है, सबभन्दा सानो मान्छे है हर्क साम्पाङ। यो देशमा ठुल्ठुलो नेताहरू छन्, यो बिल्डिङभन्दा ठुल्ठुलो हो गरेर हिँड्नेहरू है, उनीहरूले गरेको राजनीति र श्रम संस्कृति सानो सानो मान्छे। अघि बिहान पनि म नाला सफा गरेर फोहोर सोरेर आउँदैछु, फोहोर सफा गर्ने श्रमदाता हर्क साम्पाङ र उही जस्तो श्रमदाताहरूले गर्ने राजनीतिमा के फरक भन्दा राजनीतिको मूल उद्देश्य हुन्छ यो देशको रक्षा गर्ने, हुन्छ कि हुँदैन? यो देश बचाउने एजेन्डा भन्दा ठुलो एजेन्डाहरू केही हुँदै हुँदैन। बाटो बनाउने, पुल बनाउने, विद्यालय बनाउने, के के बनाउने, यस्तो उस्तो भन्ने यो सानो सानोतिर विकासको काम भन्दा ठुलो हुन्छ यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देश हाम्रै हो भन्ने एउटा अपनत्वलाई बचाइराख्ने तपाईँको मुद्दा चाहिँ सबैभन्दा ठुलो मुद्दा हो कि होइन? आज यो देशलाई बचाउनुपर्छ भन्नेहरू को कति छन् त है? म यहाँहरू सबैजनालाई सोध्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चेतनाको विकास गरेर पथरीबाट हामीले सुरु गरौँ आजदेखि है, आजदेखि हामी पथरीबाट सुरु गरौँ। चेतनाले हामीलाई भन्छ गलतको पक्षमा नलाग, गलतको विरोध गर, गलतको विरोध गर भन्छ कि भन्दैन? गलतको विरोध गर्दैन भने फेरि त्यो चेतना चेतना होइन, त्यो फेरि मरेको तपाईँको छैन के अनुभूति मात्रै हो। नेपाली जनता मरेको मान्छे होइन हो, बाँचिरहेको देश हो कि यो मरिरहेको देश हो? यो बाँचिरहेको देश हो भने हामी सचेत नेपाली बन्न सक्नुपर्छ र गलत गर्ने मान्छेहरूलाई, यो देशको विरुद्धमा षड्यन्त्र गर्ने मान्छेहरूलाई, यो देशको स्वाधीनता बेच्ने मान्छेहरूलाई, बाटो देखाएर यो देश लान खोज्ने, पुल देखाएर यो देश लान खोज्ने, यो देशमा हाली मुहाली गरेर विदेशीको तपाईँको चाहिँ हाली मुहाली चलाउन खोज्ने मान्छेहरूलाई हामीले निषेध गर्ने कि नगर्ने? हो, नेपाली जनताले 5 वर्षमा एकचोटि आफ्नो सबैभन्दा ठुलो अधिकार प्रयोग गर्ने दिन आउँछ, त्यो हो भोट लगाउने चुनावको दिन। त्यो चुनावको दिनमा मतदान गरेर तपाईँहरूले चाहिँ सही मान्छेलाई चुनेर गलतलाई तपाईँको देश बेचुवाहरूलाई मिल बनाएर तपाईँहरूले दण्डित गर्न सक्नुपर्छ। दण्डित गर्ने दिन आउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? हो, डाइरेक्ट डाइरेक्ट कुरा गर्ने हो। आज जाडो छ, जाडोमा अलिकति कराउनु पनि पर्छ, किनभने देशभक्त नेपालीले दण्डित गर्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मेरो त चोकको मान्छे उठ्यो, मेरो त उहिलेदेखिको उही हो हजुर भनेर उसैलाई ल्याङ्की ल्याङ भोट हाल्नुभयो भने यो देशमा चेतनाको विकास हुँदैन। चेतनाको विकास भएन भने देश कहिले पनि उँभो लाग्दैन। सहीलाई सही भन्ने साहस गर्नुहुन्छ तपाईँहरू? गलतलाई गलत भन्ने साहस गर्नुहुन्छ तपाईँहरू? हो, त्यो साहस लिएर बाँच्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। आदरणीय पथरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, चेतनाको कुरा है, महाकाली असमान सन्धि सम्झौता गर्न सही थियो कि गलत थियो? कसले गर्यो? इतिहासतिर नजाउँ। पुराना दलहरूले होइन, मानव तस्करीदेखि लिएर 33 केजी सुनदेखि लिएर कोठाको कोठा पैसा कालो धन राख्नेदेखि लिएर अनेक तरिका तपाईँको चाहिँ कामहरू गरे, ती कुराहरू सही थियो? पथरीले भन्छ है अब मलाई सही थियो, ती कुराहरू सही थिए? यदि सही थिएन भने तिनै पार्टीहरूलाई यसपालि तपाईँले भोट हाल्नुहुन्छ? हो, चेतनाले भन्छ सहीको बाटोमा लाग, सहीको बाटोमा लाग, सहीको बाटोमा लाग। चेतनाले भन्छ गलतको विरोध गर, गलतको पक्षमा नलाग, राष्ट्रको पक्षमा नलाग भन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यसपालि चेतनाकै कुरा गर्ने हो। यहाँ म अरू विषय आज छुँदै छुँदिनँ, चेतनाको कुरा गर्ने है। एमसीसी गर्ने दलहरू, एमसीसी पास गर्ने दलहरू, एमसीसी पास गर्नुपर्छ है भनेर समर्थन र अनेक तरिका तपाईँको मतियारी गर्नेहरू सही हो कि गलत हो? यदि गलत हो भने उनीहरूलाई यसपालि तपाईँ भोट हाल्नुहुन्छ? हाल्नु हुँदैन। यदि भोट हाल्नुभयो भने तपाईँको सन्तानले के भन्छ पछि गएर भने, हाम्रो बाउ आमा त हुनुहुन्थ्यो तर फटाहरूलाई बोकिनुहुन्थ्यो, हाम्रो बाउआमा खत्तम भन्नुहुन्थ्यो है, हुनुहुन्छ भन्नुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो भन्नुहुन्छ।
आफ्नो सन्तानले थुक्ने काम गर्ने हो हामीले? आफ्नो सन्तानले, मेरो छोराले, मेरो नातिले, मेरो तपाईँको चाहिँ म त मरेर गइहाल्छु, मेरो तस्बिरमा भनेर भनेको मलाई मनपर्छ? तपाईँलाई पनि त मन पर्दैन होला, होइन? भनेपछि मलाई कहाँ मन पर्ने? मलाई मन पर्दैन भने तपाईँलाई पनि त मन पर्दैन होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बेचुवाहरू, फटाहाहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू भनेर थाहा पाइ पाइ हामीले भोट हाल्नु भनेको पछि हाम्रो नाति नातिनीले हामीलाई मरेर हामी त भित्तामा हुन्छौँ है। हाम्रो देश पनि थियो अरे, तर हाम्रो यो फटा, यो मेरो बाजे फटा बाजेले, यो फटा तपाईँको बाउले है खालि त्यही भ्रष्टाचारी र राष्ट्रघातीलाई बोकेर हिँडेर हाम्रो देश त छैन आज कहाँ भनेर भित्तामा हामीलाई नथुकोस्, हाम्रा सन्तानले नथुकोस्। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदार, हाम्रो सन्तानले हामीलाई थुक्ने काम हामीले गर्ने हो है? होइन। वीर गोर्खालीको सन्तान भनेर हामी कत्रो छाती चौडा गर्छौँ, गर्दैनौँ हो? हामी शक्तिशाली छैनौँ। ल हामीलाई दुई छाक खानका लागि पनि यो नेता फेताको पछाडि लागेर विदेशीको टोइलेट धुन जानुपर्ने बाध्यता छ है। दुनियाँभरि काम गरेर चाहिँ पठाइदिएको रेमिटेन्सले हामीले भात खाइरहेको छ। हाम्रो आफन्त सबै अहिले विदेशमै होला, यहाँको आधी उधी भन्दा धेरैको होला है। राम्रो बुझ्नुभयो, राम्रो बुझ्नुभयो। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तथापि पनि के भन्छौँ भने नाला पानीमा हाम्रा बाजे पुर्खाले अङ्ग्रेज सेनासँग उनीहरूको अत्याधुनिक तोप र गोला बन्दुक थिए, 5-5 हजार सैनिक थिए। हाम्रो 500 जना मान्छेले पनि ढुङ्गा र तपाईँको चाहिँ होइन खुकुरीले लडेर बचाइदिएको देश हो। त्यस्तो पुर्खा, वीर पुर्खाको सन्तान हो हामी भन्दाखेरि छाती त हाम्रो डोको जत्रो हुन्छ नि, हुँदैन? डोको जत्रो छाती हुन्छ कि हुँदैन आज? तर यस्तो दिन नआओस्, मेरो बाजे पुर्खाले होइन, उहिले मेरो पुर्खाले चाहिँ बचाइदिएको सङ्घ चाहिँ मेरो बाजे मेरो पुर्खाले भ्रष्टाचारीलाई, देशद्रोहीलाई, एमसिसीको मतियारहरूलाई, अनेक परिको तपाईँको विदेशी दलाललाई भोट दिएर बोकेको कारणले हाम्रो देशै छैन। यो मेरो बाजे त थुक्का भनेर लात्ताले नहान्नुहोस्, लात्ताले नहान्नुहोस् हाम्रो फोटोमा हाम्रो नातिले है। खबरदार, त्यो गल्ती नगर्नु होला है। त्यो देशको कुरा गर्दैछु म आज यहाँ है। एउटा बाटोको कुरा, एउटा पानीको कुरा, एउटा पुलको कुरा गर्न आएको होइन। यो देश राख्ने कि नराख्ने भन्ने कुरा हो, यो देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा हो। त्यो कुराको मुद्दा उठाएर आएको छ श्रम संस्कृति है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, विदेशी ऋण लिएर हजुर भनेर विदेशी ऋणको भरमा विकास गर्नु सही हो कि गलत हो? गलत हो, गर्नु हुँदैन, गर्नु हुँदैन है। गलत हो भनेर हामीलाई थाहा पाइ पाइ त्यो गलत काम गर्ने पार्टीहरूलाई, त्यो गलत गरेर काम गर्ने मान्छेहरूलाई फेरि यसपालि हामीले भोट हाल्यौँ भने होइन, मैले अघि भने नातिले नत्र पनातिले तपाईँ हाम्रो फोटो भित्तामा राखेर थुक्छ उसले, थुक्का भन्दै थुक्दै राख्छ, वर्षै पछि थुक्छ, महिनै पछि थुक्छ, दिनै पछि थुक्छ। त्यसो भएको कारणले गर्दाखेरि थुकी माग्ने इतिहास लेख्दैनौँ हामी, कि लेख्छौँ? यहाँ बस्ने बदले थुकी माग्ने इतिहास लेख्न ल्यायौँ हामी। सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु म, सम्पूर्ण तपाईँको चाहिँ नेपालीलाई भन्न चाहन्छु, त्यो खालको इतिहास हामी लेख्दैन, त्यो खालको कालो इतिहास लेख्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको कुरा गर्छौँ, पसिनाको कुरा गर्नुपर्छ। अब चेतनाले हामीलाई सही बाटोमा लान्छ, तर सही बाटोमा भोकै हिँड्नु सकिन्छ? सही बाटो हो भनेर चेतनाले देखाउँछ तपाईँलाई, ठिक छ हो, तर सही बाटोमा हिँड्नका लागि भात खानु पऱ्यो कि परेन? यदि भात खाने हो भने पसिना बगाउन सक्नुपर्छ है। हामी कस्ता पुर्खाको सन्तान, मैले बारम्बार भन्ने गरेको छु। हाम्रो पुर्खाले तल बेसी खोलाको तीरदेखि माथि लेकसम्म बारी बिराइदिनु पर्यो, भएन? भयो कि भएन? हामी यहाँ धेरै जसो मान्छेहरू वही पहाडतिरको इलाकाबाट आएका छौँ, कि त हाम्रो पालामा आयो, कि त बाउको पालामा आयो, कि त बाजेको पालामा आयो। त्यति धेरै पौरखी पुर्खाको सन्तान आज है, भात खाएको भाँडा पनि धुनु मन लाग्दैन, त्यतिकै राख्छ, फुसफास गरेर भरे बेलुका त्यसैमा थापेर खान्छु भन्ने भइसक्यो। अलि आश, अलि आश। त्यस्तो भयो कि भएन? हो है। एउटा मैले सुनाउँदै गएको एउटा कहाँ एउटा जोक सुनाउँछु सानो। दुईजना अल्छी यस्तै पुसमाको जाडोमा सुतिरहेको थिएछ।
चोर आएर कम्बल होइन, अब त्यो चोर अब होइन, चोर त चलाक हुन्छ, अब त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ हाम्रो समाज खालको। अनि ओढिराखेको कम्बल चोरले चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले होइ जान, त्यो चोरले कम्बल लग्यो क्या, त्यो के अरे खसाएर ले भनेर। अँ थाहा छ थाहा छ। दोस्रोले चाहिँ भनेछ थाहा छ थाहा छ, मलाई थाहा छ। काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै। यताको नभन्ने हो कि क्या हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु तुरुरु भएको पसिनाको धारा रो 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 धारा तुरुरु धारा तुरुरु। त्यसरी काम गऱ्यौँ हामीले, गरेकै छ। अनि उत्तरतिरको चाइनालाई होइन हामीले कहिले भेट्ने है? उनीहरू 24 घन्टामा 18 घन्टा काम गर्छ अरे, हामी कति गर्छौँ? 18 दिनमा 1 घन्टा। अल्छी लाग्यो भने यसो गर्नु सबैले दुई हात, सबैले सबैको दुई हात हेर्नु, यतातिर पनि हेर्नु, यसो गर्नु त सबैले, यतातिर पनि हेर्नु, यतातिर हेर्नु, यतातिर हेर्नु सबैले। यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ, हामीलाई गफले बन्दैन हो। अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्नु है, मलाई सम्झिँदै दुईटा हात यसो गर्नु है। यस्तो खालको अल्छी भयो विभिन्न सामाजिक संरचनाले। काम गर्ने मान्छे सानो हो, काम गर्नु हुँदैन, हामी त पढी लेखेको, हामी त हाकिम बन्नुपर्छ, सिसाको अफिसमा घुम्ने कुर्सीमा घुम्ने हो है मान्यता। तर अफिसमा गर्ने कामले भात दिँदैन होइन। म धरान उपमहानगरपालिकाको प्रमुख, मेरो पनि अफिस त छ होला नि त कि छैन? त्यो अफिसमा घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गटै चल्छ है। पेपर वर्क मात्रै हो, पेपर वर्क मात्रै हो। अफिसमा गर्ने काम भनेको कागजी काम मात्रै हो, उत्पादन भनेको पसिनाले मात्रै दिन्छ। जब तपाईँको पसिना यो माटोमा चुहिन्छ नि है, फेरि पसिना चुहाउनलाई के चाहिन्छ? माटो चाहिन्छ। जब पसिना माटोमा चुहिन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको क्रान्ति र पसिनाको क्रान्ति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो? हो, अल्छी लाग्यो भने फेरि मेरो एउटा गीत छ, ए अल्छीको राजा भन्ने सुन्नु भएको छ है? अल्छी गर्नु हुँदैन, के को अल्छी बिच्चामा है? म त रातै नपरे हुन्थ्यो भन्छु होइन। श्रमदानमा जानु रात परिहाल्छ, घर जाने बेला भइहाल्छ, थुक्का भन्छ। काम गरेको गरेकै, काम गरेको गरेकै, काम मात्रै काम मात्रै भन्दैछ कि फेरि भन्नु, फेरि भन्नु, कामै गरेको छैन नेपालीले। हावामा जिब्रो चलाएर ओ चलाएर देश बनाउँछु भनेर हुन्छ, नचाहिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि हामी आफै गफाडी, अब त्यो गफाडी समाज गफ गर्नु हुँदैन। अनि हामी गफाडीले चुनेको चाहिँ महागफाडीलाई चाहिँ नेता चुन्छौँ फेरि होइन। खुट्टा यसो हल्लाइरहन्छ होइन, यसो गरेर हल्लाइरहन्छ क्या ल होइन, ऐना जस्तो देखिने जुत्ता लगाउँछ, फटाले होइन। अनि तपाईँको छैन, ए तपाईँको काम गर्नु छैन, गफै मात्रै गर्ने। गफाडी समाजले गफाडी नेतालाई नै चुन्छ। तर अब यो समाजले समाजमा रूपान्तरण ल्याउँदैछ श्रम संस्कृतिले। म पथरीका श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले श्रम गरिराख्नु भएको छ, अहिले श्रमदान गरिराख्नु भएको छ। तपाईँहरूले पनि समाउनु है, मतलबी नबन्नु, कहाँबाट सागरसी नगरपालिकाले गरेपछि नभन्नु। हप्तामा एक दिन तपाईँले त्यसको लागि काम गर्नै पर्छ, गर्ने हो। दाहिने हात यसो गरिदिनुहोस् है। हो, मेरो भाषण सुन्दा चाहिँ एक्सर्साइज पनि टन्नै हुन्छ क्या, यस्तो गरेको गरेको, यस्तो गरेको गरेको होइन। एकछिन नाच्नु पर्छ फेरि सँगसँगै दुईवटा गीत, एउटामा नाच्ने कि दुईटामा? चारवटामा? ओके। विचारको पछाडि नेपाली समाज अब लाग्दैन। हामीले आज माटो छोएर यहाँ कसम खान्छौँ है। सत्यवादी समाज, साँचो समाज र सचेत समाज बन्यो भने हाम्रो छोरा नातिले हामीलाई भोलि आशिष दिनुहुनेछ। हाम्रा कति त्यो त्यही फोटो, जुन फोटोमा हाम्रो नातिले भोलि फुक्छ भनेर भन्दै थिए, त्यही फोटोमा फुलको माला लगाएर मेरो हजुरबुवा, मेरो बाजे बराजु है भन्नुहुन्छ है। त्यसले गर्दाखेरि त्यो खालको दिन हामीले ल्याउने कि नल्याउने? आदरणीय दाजुभाइ दिदीबहिनी, पुराना दलहरूका कुराहरू धेरै गर्नु मन लाग्दैन। पुराना दलहरूलाई यसपालि नेपाली जनताले भोट हाल्छ है? हाल्दैन। सर्वोच्च न्यायाधीश, सर्वोच्च तपाईँको अदालतको न्यायाधीशसम्म पार्टीको कार्यकर्ता, अख्तियारसम्म पार्टीको, प्रहरी पनि पार्टीको, सिंहदरबार पनि पार्टीको। नेपाली जनताको सिंहदरबार बन्ने कि नबन्ने हो देशमा? नेपाली जनताको त्यहाँ तान्दै गरेको सफारी, तान्दै गरेको सफारी चालकको सरकार बन्ने कि नबन्ने हो देशमा? है, गरिब निमुखाको सरकार बन्ने कि नबन्ने हो देशमा? यदि त्यो बन्ने हो भने यसपालि श्रम संस्कृति को चुनाव चिन्ह माटो चिन्हलाई तपाईँले नबिर्सिनु। तर ती पुराना दलहरूले है आफ्नो तपाईँको पार्टी कार्यालय जस्तो सिंहदरबार बनाएको कारणले, सिंहदरबारले गरिब दुखीको आवाज सुन्न नसकेको कारणले, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने अखडाको रूपमा सिंहदरबार रहेको कारणले, पार्टी कार्यकर्तालाई भर्ती गर्ने पार्टीका तपाईँको कार्यकर्ता कार्यालय जस्तो तरिकाको सिंहदरबार रहेको कारणले सिंहदरबार जलेर गयो कि गएन अस्ति? त्यो सिंहदरबार जल्दा, त्यो देश लड्दा, त्यो देश आगोमा तपाईँको चाहिँ धुवामा उडिरहेको हुँदा हर्क साम्पाङ धरानबाट काठमाडौँ गएको थिएँ है म है। सबै नेताहरू लुकेर हजुर कता हो के हो पछि आउनुभयो, अहिले त ठुलो ठुलो हुङ्कार गर्नुहुन्छ है। बाटोभरि रगतै रगत लतपत भइराखेको बेला, कर्फ्यू लागिराखेको बेला यो देश जिम्मा लिनु जान्छु भन्ने एउटा सानो मान्छे हो हर्क साम्पाङ, त्यत्रो सानो है। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो कहाँ, कता हो कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी चलिराखेको बेला यो देश जिम्मा लिन चाहन्छु के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को पो थियो हो है। तर त्यो सिंहदरबारलाई जलाउनका लागि बाध्य बनाउने अनि त्यो सिंहदरबारलाई फेरि विदेशी षड्यन्त्रहरू गरेर तपाईँको लुकी चोरी बसेर जलाउने है। 75 जना मान्छे मऱ्यो कि कतिजना मान्छे मऱ्यो? हो, 75 जना शहीद भए, थुप्रै जिन्जीहरू मरे, कसैको छोरा मऱ्यो होला, कसैको नाति मऱ्यो होला, रुइराखेको होला। त्यस्तो खालको आन्दोलनको उत्कर्षमा पुगेर लुक्ने मान्छेहरू चाहिँ फेरि अहिले गठबन्धनदेखि गाँठो बन्धन कि गाँठे बन्धन गर्दै आउँदै रहेछ। अलि हाँसिदियो, अलि हाँसिदियो, अलि हाँसिदियो है। एउटा पक्ष छ सिंहदरबारलाई आफ्नो पार्टी कार्यालय बनाउने, सर्वोच्च अदालतलाई आफ्नो पार्टी कार्यालय बनाउने, अनि त्यसरी आक्रोश नेपालीको मनमा वितृष्णा मात्रै पैदा गर्ने काम गर्नेहरू। अर्को पक्षमा छ त्यही दाउ खोजेर तिनीहरू सबै जलाउनुपर्छ भन्ने है। दुई थरीकै गठबन्धन, गठबन्धन भनिदिनु त एकचोटि, गठबन्धन भनिदिनु न, अलिक घिसिकिरी गरिदिनुपर्छ क्या। गठबन्धन है, गाँठो बन्धन भनौँ, अब गाँठो बन्धन है, गठबन्धन र गाँठो बन्धन गरेर एकातिर कसले भन्छ प, कसलाई प, चुनाव पछाडि यताकोले भन्छ तँलाई म देखाइदिन्छु प। यसो गर्नु नि, के प, के प, नचाहिने कुरा के प है। सबै नेपालीलाई तपाईँको चाहिँ त्यस्तो बेलचा र गैँती बोकेर हिँडाउनु त छैन होइन, बाँझोबारी खनाउनु त छैन, युवालाई केही अन्न रोपेर तपाईँको चाहिँ भात पकाएर खाए भनेर भोकै हिँडिरहेको युवालाई भन्नु त छैन तँलाई प। पुरानोले फेरि नयाँहरू पनि गठबन्धन कि गाँठो बन्धन अरे तँलाई प है। म छक्क पर्छु, छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, छक्क परेकै हो, परेकै हो, छक्क पर्छु है। भिजन के हो भन्दा त तँलाई प, तँलाई प, सरकारमा मात्रै बोक्नु न तँलाई प, तँलाई घोक्रे ठ्याक फेरि यतापट्टि तँलाई प। प्रतिशोधको राजनीति चाहिन्छ कि प्रगतिको राजनीति चाहिन्छ यो देशमा? त्यो प्रगतिको राजनीति, श्रमको कुरा, पसिनाको कुरा, चेतनाको कुरा, सही र गलत बिचको फरक छुट्याउनुपर्छ भन्ने अभियान यी सारा लिएर आएको एउटा शक्ति छ। तपाईँको शक्ति, तपाईँको घर आँगनको शक्ति, तपाईँको परिवार, तपाईँको मनभित्रको एउटा विचार बोल्ने शक्ति छ। त्यो हो श्रम शक्ति। त्यो दुईटा महाभिडन्तहरू बिचमा यो देशलाई बचाउनुपर्छ भन्ने माटोबाट निस्किएको एउटा शक्ति छ। त्यो शक्ति तपाईँको शक्ति हो कि होइन? त्यही शक्तिको नाम हो श्रम शक्ति। हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको तैमा बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कति तपाईँको धरौटी दिएर निस्केको छ है।
आफ्नै सहकार तपाईँको सहकर्मी पत्रकारको हत्या भयो अरे भन्ने कुरा पनि आयो पहिला, त्यसको पनि कहाँ पुग्यो टुङ्गो छैन। आफ्नै ड्राइभर पनि खै कहाँबाट झरेर मऱ्यो अरे भन्छ, त्यसको पनि कुरा निकाल्दैन है। जेएनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है, अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँ? अनि फेरि आफै कुद्दै भित्र पस्छ त्यस्तो मान्छे है। एकजना गाँठो बन्धन गर्ने भित्र, अर्को गाँठो बन्धन गर्ने को हो भन्दाखेरि है ल है जेएनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले किति तोकिन्छ, बिचरा बौलाइन्छ है। आन्दोलनलाई उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले चाहिँ आएर प्रधानमन्त्री हुने अरे। गाँठो बन्धन भन्ने देख्यो नि, गाँठो बन्धन भन्ने, गाँठो बन्धन भन्ने साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। अचम्म है, आफ्नो श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गाँठे बाचा त खतरा भनेको चाहिँ गर्ने नै रहेछ। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, अचम्म है। सबै तपाईँको देश जलाएर आफू लुकिराख्ने। जेनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने अरे, कति चाहिँ हाँस्नु है। अर्को छ फेरि एमसिसीको दलाल है, एमसिसीको दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउनु नसकेर फेरि उता पहिला गएछ रिसाएर यतातिर साथीहरू, पूर्वतिरका साथीहरू अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ त सबैले, welcome छ। नाच चाहिने कुदिलेर हुन्छ है। अनि एक महिना पनि एउटा चाहिँ कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ, 3टा मन्त्रालय पाएँ भनेर उसले पछि बोल्नु। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ। एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई पनि धोका दियो अरे भन्छ। यता माङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता श्रम सांस्कृतिक welcome छ होइन। धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ है। ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब यो विरोध भन्नुहुन्छ कतिले चाहिँ फेसबुकमा होइन, तर भएको कुरा त गर्नु पर्यो नि, मैले गर्नु परेन। यहाँ सबै कुरामा तपाईँलाई ढाँटेर जानु आएको होइन म है, साँचो कुरा गर्छु, साँचो कुरा गर्नुहोस्। अनि त्यसरी ठाउँको ठाउँ तपाईँको चाहिँ ढाँट्ने मान्छे यहाँ ढाँटेको बेलबारी पुगेर ढाँटिसक्छ। त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है। त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्डाएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दैछु, खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले तपाईँले सही र गलत बिचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु। हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ, बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसपालि? म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, सबैजनालाई हार्दिक धन्यवाद छ। अल्छी लाग्यो?
अल्छी नमानिदिनु होला। केही कुराहरू सबैलाई मैले भनेर जानुपर्छ, केही कुराहरू सबैलाई मैले सुनाएर जानुपर्छ। तपाईँहरूबाट पनि मेरो कुरा अनुमोदन गराउनु पनि छ, होइन? सहीको पक्षमा जान्छौँ कि गलतको पक्षमा जान्छौँ यसपालि? हो। अब यसपालि थुप्रैले भन्छ मलाई फेसबुकमा गाली गरेको गरेकै गाली गरे, गाली गर्नेहरूलाई चाहिँ पैसा दिँदो रहेछ क्या। विदेशी प्रभुलाई हजुर भनेर ढोगेको छ नि त, रास पैसा छ। अनि मलाई एउटा कमेन्टमा गाली गरे बापत उसलाई पैसा आउँदो रहेछ। बिहानदेखि बेलुकासम्म गाली गर्छन्। कस्ता मान्छेले गाली गर्छन् भन्दाखेरि यो देश बेचिएर जाओस्, सकिएर जाओस्, नासिएर जाओस्, मासिएर जाओस्, होइन? भ्रष्टाचार गरेर मेरो नेताले माथि यत्रो भत्काउँछ अनि अलिकति मलाई दिन्छ, त्यसको छेस्का थापेर म खान्छु, केटाकेटी पढाउँछु भन्ने खालको मान्छेहरू रहेछ। अलि हाँस, अलि हाँसो, यतातिर पनि हाँसौँ नचाहिने है। म एउटा प्रश्न राख्न चाहन्छु, धेरैले मलाई गाली गर्नु भएको छ, म एउटा प्रश्न राख्न चाहन्छु। एउटा प्रश्न मैले राखेको छु इनफ्याक्ट। कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह, यो तिनवटा मिलेर अहिले एउटा गठबन्धन गाँठोबन्धन के बनाउनु भएको छ है। म उहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मैले जस्तो खड्किएर देखाउने, राष्ट्रघाती सन्धि एमसिसीको विरुद्धमा होइन, 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको छैन अनेक परीको तपाईँको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो। 80 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म है। तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन होइन, 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म गराउनु पर्दैन, मात्र एउटा कार्यक्रममा एमसिसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनैजनाले भाषण गरेर देखाउनु। अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कङ्ग्रेस त्यो के के जाति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई जुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है। अब नेपाली समाज ढुकिन सक्ने एउटै तपाईँको कुरा छ कि त श्रम संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने यही दुविधा छ है। त्यसो हुँदाखेरि चाहिँ म भन्न चाहन्छु, घन्टी पक्रेर चुनाव लड्ने मान्छेहरूले एमसिसी राम्रो छ भनेर अनेक परीको तपाईँको छैन दलाली गरेको सुन्यौँ हामीले है। ल ठिक छ, हिजो के सुनियो सुनियो, एक ठाउँ छोड्यो। अब उपरान्त भविष्यमा तपाईँहरूले एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मैले जसरी आगो उगलेको छु त्यसरी नै आगो उगलेर देखाउनु है। यो एमसिसी पास गर्ने एमाले कङ्ग्रेस नेपाली पार्टी के के भन्नेहरूसँग कुरै गर्नु छैन, उनीहरू त तपाईँको हो नै हो। विदेशीलाई जुत्तै जुत्ता चाहिँदो रहेछ। पुराना दलहरू पुरानो जुत्ता फाट्यो, नयाँ जुत्ता उनीहरूले लिएको छ। तर हर्क साम्पाङ विदेशीको जुत्ता होइन, नेपाली जनताको भावना चाहना र आवश्यकताको वास्तविक मुद्दा हो है, वास्तविक मुद्दा हो। हामी विदेशीको जुत्ता होइन, नेपालीको भावना अनुसारको चाहना र आवश्यकता अनुसारको वास्तविक मुद्दा हो यो है। पुराना दलहरू विदेशीको पुरानो पुरानो जुत्ता फाट्यो, च्यातेपछि नयाँ फेरेको मात्रै है। नझोकिनु होला, नझोकिनु होला। खुलेआम मैले च्यालेन्ज दिएको छु, ल यो मेरो कुरालाई काटेर देखाउ त, गठबन्धन गाँठोबन्धन गर्नेहरूले यो कुरालाई काटेर देखाउनका लागि तपाईँको साइबर स्याल प्रयोग नगर्नु। तपाईँ आफैले आम सभामा मैले जस्तो गरिदिएर भन्नु, 3 करोड नेपालीलाई भन्नु, यो माटोको पक्षमा हो या तपाईँ विदेशी पक्षमा हो है। मैले अघि के भने, राजनीतिको सबभन्दा ठुलो चुरो, सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो उद्देश्य भनेको यो देशको रक्षा हो है। यो देशको रक्षा हो। यो देशको रक्षा गर्ने नगर्ने भन्ने एजेन्डा सबैभन्दा ठुलो एजेन्डा हो। एउटा बाटो बनाइदिन्छु, एउटा पुल भवन बनाइदिन्छु भनेर हुँदैन। हामीलाई समृद्धि चाहिएको छ, सुख चाहिएको छ, तर स्वाधीनता सहितको सुख चाहिएको छ, नेपाली सुख चाहिएको छ, विदेशी सुख हाम्रो देशभित्र हुँदैन है। आफ्नो स्वाधीनतालाई भत्काएर, आफ्नो स्वाधीनतालाई बेचेर हामी कुनै पनि हालतमा सम्झौता गर्ने छैनौँ है। सुनको पिँजडामा बस्ने सुगा होइन नेपाली है। पिँजडा हो नि त, पिँजडा त होइन, सुनको हो तर पिँजडा हो, मैले भनेको छु नि।
त्यो किसिमले चाहिँ हामी बस्न चाहँदैनौँ। हामी स्वतन्त्र भएर उड्न चाहन्छौँ, हामी सार्वभौम भएर बाँच्न चाहन्छौँ। त्यो शिर जहिले पनि उच्च हुनुपर्छ नेपालीको। त्यो शिर होइन जुन शिर चाहिँ तपाईँको विदेशीको अगाडि झुकिरहेको छ। आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने मेरो गीत सुन्नु भएको छ? हो, म तपाईँलाई यो देश बनाउनको लागि बोलाइरहेको छु, मेरो लागि होइन है। यो देश मेरो मात्रै हो र? यो देश जति मेरो हो उति तिम्रो पनि, बेथितिले तिमीलाई पनि पिरोलेको छ नि, अभावले तिमीलाई पनि सताएको छ नि। म लड्दा भो थाम्न मलाई सहारा मलाई दिनु पर्दैन, देश उठाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल। म मर्दा भो बलामी कोही आउनु पर्दैन, हर्क साम्पाङ भोलि मर्दा कोही मलामी नआउनु है। तर यो देश बनाउन बोलाइराखेको छु मैले, यो देश बचाउन बोलाइराखेको छु। यो देश बनाउन र बचाउन मलाई सघाउनुहुन्छ तपाईँले? हो, तपाईँले सघाउनु पर्छ, किनभने यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति तिम्रो हो उति मेरो पनि। बेथितिले अभावले हामी सबैलाई सताएको छ। त्यो बेथिति र त्यो अभावको विरुद्धमा हामी अब तपाईँको सचेत भएर चेतना र पसिना यो दुईटै कुराको क्रान्ति गर्नेछौँ। त्यो दुईटै कुराको क्रान्तिको अभियान हो श्रम संस्कृतिको अभियान। म यो अभियानमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्दै निम्तो गर्न चाहन्छु। तपाईँहरूलाई बोलाउन म आएको, तपाईँहरू आउन चाहनुहुन्छ? हो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहन्न है, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। श्रम संस्कृति यो देशलाई बचाउन चाहन्छ सुरुमा है। आदरणीय जेनजीहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्। कति जेनजीलाई ए यो यता जाने उता जाने भनेको छ, यस्तो भनेको छ, अरू मान्छेले तपाईँहरूको हितको बारेमा सोचेको छैन। हामी सोच्छौँ जेनजीको हितको बारेमा। हाम्रो श्रम संस्कृतिले चुनाव चिन्ह माटोमा अत्याधिक बहुमत लिएर जित्छ कि जित्दैन? त्यो जितिसकेपछि सरकार चलाउँदाखेरि जेनजीको आयोग गठन गर्छौँ हामी। हर्क साम्पाङले बोलेको कुरा रेकर्ड गरेर राख है। कुनै पार्टीले त्यो तपाईँको चाहिँ सोचेन। हर्क साम्पाङले जेनजीको त्यो बिजोग देख्दाखेरि कपाल खौरेर दुःख बोक्यो, बोक्यो कि बोकेन? अझै पनि राम्रोसँग पलाइसकेको छैन। बुढो भइयो कि के हो, पहिला त छिटो छिटो पलाउँथ्यो है, अझै राम्रो पलाइसकेको छैन। यो देशमा कुनै जनप्रतिनिधिले जेनजीको अन्त्येष्टि हुँदाखेरि दुःख बोक्यो? बोक्यो? अहिले प्रधानमन्त्री बन्छु भनेर जेनजीलाई ल है आन्दोलनमा जाऊ है भनेर 75 जना मान्छे मार्ने, सिंहदरबार जलाउने, जलाउन लाउने, त्यो खालको तपाईँको वातावरण क्रिएट गरिदिने, प्रहरी साथीहरूलाई पनि तपाईँको तानेर लगारी लगारी कुटेर मारेको स्थितिसम्म पुर्याउने मान्छेले हार्दिक श्रद्धाञ्जली भनेर हार्दिक श्रद्धाञ्जली त धेरै लामो हो, आरइपी रिप भन्ने लेख्यो है। जेनजी मर्दाखेरि दुःख बोक्ने मान्छे हो म, बुझ्नुभयो नि? जेनजीको स्मारक बनाउँदैछु धरानमा मैले, भ्रममा नपर्नुहोस् होइन। जति माया म यो देशलाई गर्छु नि सायदै कसैले गर्छ होला है, सायदै कसैले गर्छ होला। यो देशको मायामा भाव विह्वल भएर 1000 भन्दा धेरै त मेरो गीत छ। यो हाम्रो धरती हाम्रो आकाश एकछिन गाउने सबै मेरो गीतै गीत हो है। है, त्यो देशको माया होला होइन। मुखबाट घोषणा गर्ने मान्छेले त्यो गरोस् देखाओस् सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँलाई मन नपर्न सक्ला एकछिनको लागि ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, हर्क साम्पाङलाई भोट दिनु, के अरे हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी टालाटुली बटुली यति यो तैँले यो मन्त्रालय लैजा, तैँले यो गरौँ, फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र संस्कृति, त्यति शुद्ध मान्छे र बुद्ध मनको मान्छे हर्क साम्पाङले सुरु गरेको पार्टी हो। मलाई हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार दिएर हामीले तपाईँको जीवनमा महसुस हुने परिवर्तन ल्याउने गरी काम गरेनौँ भने म यो देशको माटोको कसम, यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर देश छोडिदिन्छु है। हो, यतिको प्रतिबद्धता पनि त्यो तपाईँको छैन। अहिलेको गाँठो बन्धन कि के के भन्नेहरूले दिनुपर्छ, 3 करोड नेपालीको अगाडि दिनुपर्छ यहाँ है। साइबर स्याल लगाएर फ्याउ फ्याउ गर्न लगाएर हुँदैन, तपाईँहरूको मुखबाट सुन्न चाहन्छु। दम छ भने एक्लो एक्लै लडौँ न, एक्लो एक्लै लडौँ है। गाँठो बन्धन कि गठबन्धन, 16वटाको गाँठे बन्धन, 3-4वटाको गाँठो बन्धन, गाँठे बन्धन, यस्ता नाथे हुतियाराहरू। दम छ भने, तपाईँको विचार छ भने, तपाईँ पक्का राजनीति गर्न आएको छ भने एक्लो एक्लै भिडौँ त लु, एक्लो एक्लै भिडौँ है। हामी त्यस्ता विदेशी दलाल, विदेशी पैसाबाट पालित पोषितसँग गठबन्धन गर्दैनौँ। हामी गठबन्धन गर्छौँ पथरीका न्याय तपाईँको छैन प्रेमी जनताहरूसँग गठबन्धन गर्छौँ, सम्पूर्ण नेपाली जनतासँग हामी गठबन्धन गर्छौँ अनि चुनाव लड्छौँ। त्यो चिज हो, ख्याल ठट्टा छैन। उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले, मैले राष्ट्रिय मिडियालाई भनेको छु, कुनै दिन एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, अहिलेको नयाँ गाँठो बन्धनको जो आए पनि हुन्छ होइन, कुलमान आए पनि हुन्छ, रवि लामिछाने आए पनि हुन्छ, बालेन आए पनि हुन्छ, जो आए पनि हुन्छ। हर्क साम्पाङको श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि तर बोलाउनु नछोड्नु। अनि बात मारौँ त्यहाँ है, पुरा नेपाली जनताले थाहा पाउने गरी बात मारौँ लाइभ। भिजन कसको रहेछ, भिजन कसको रहेछ हेरौँ। नेपाली जनतालाई खालि तपाईँको चाहिँ मतदाताको रूपमा, भोटर ब्याङ्कको रूपमा प्रयोग गर्ने फटाहरू है। दुई हात देखाइदिनु त तपाईँले, हो, यो दुई हात नै हो स्रोत, यो दुई हात नै हो साधन भन्ने नै बुझेको छैन तिनीहरूले है, बुझेको छ है। यो दुई हातले यो देशलाई जुरुक्क उचाल्न सक्छ भन्ने बुझेको छ, त्यति नै बुझेको छैन के बात मार्नु है। अनि आफूलाई चाहिँ यो घर जत्रो नेता यस्तो गर्नु न, के बोल्नु छ, केही छ? ल कुनै दिन कुनै मिडियाले बोलाओस् त हामीलाई, अनि कुरा गरौँ न। आर्थिक विकास कसरी गर्ने, सामाजिक रूपान्तरण कसरी गर्ने होइन, देशलाई उन्नतिको पथमा कसरी लाने, सीमा रक्षा कसरी गर्ने, सिमानाको बारेमा कुनै दिन बोल्ने कुनै पार्टी सिमाना नै थाहा छैन है। बोर्डरको अभागी नेपाली भएर धान रोपिरहेको छ, धान रोप्दाखेरि नेपाल, काट्ने बेला त इन्डिया भइसक्छ। त्यसो गरौँ न फटाहरू। अनि नचाहिने कुरा धेरै के भन्नुभयो है, नभनौँ थाहा होइन न तपाईँको छैन न्याय, यस्तो फटाहरू। अनि उनीहरूलाई नेता सम्झेर फेरि नेपाली हामी चाहिँ बोक्ने है, नगर्नुहोस्। म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 20 वर्ष 25 वर्षदेखि तपाईँको नेतालाई बोक्नु हो नि। तपाईँको नेताले मानव तस्करी मात्रै गरिरह्यो, सुन तस्करी मात्रै गरिरह्यो होइन, सिमाना बेच्ने, विभिन्न खालका नदीनाला बेच्ने काम मात्रै गरिरहे है, देशको भन्दा विदेशको सेवा गरिरहे। त्यसो भएको कारणले गर्दाखेरि ती नेतालाई छोडिदिनु। जनताले भोट दिँदैन यसपालि, तपाईँहरूको भोटले मात्रै त जितेको, लाज मर्दो मात्रै हुन्छ। त्यसो भएको कारणले तमाम नेपाली तपाईँको चाहिँ युवाहरूलाई म भन्न चाहन्छु, श्रम संस्कृतिमा आउनुहोला। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नत्र भने भोलि तपाईँहरूको फोटो भित्तामा तपाईँको नातिले राखेर पनातिले नातिले फुलको हार त के फुकिराखेको हुन्छ, मेरो फटा बाजेले गर्दा तपाईँ फटाले। इतिहासले हामीलाई सम्मान गर्नुपर्छ। मिल्छ मिल्दैन। मेरो नाम हर्क साम्पाङ राखिदिनु भयो बाबुले होइन, हर्कराज राई हो, हर्क साम्पाङ भनेर चिनिएको छु। मेरो नाम हर्कराज राई किन राखिस् भनेर बाउसँग झगडा गर्न जाने मिल्छ म? एमालेलाई हामीले केपी ओलीको बाहुनको पार्टी भनेर कहिले भन्यौँ? यताबाट भन्नु त भन्यौँ हामीले बाहुनको पार्टी भनेर भन्यौँ एमालेलाई। कङ्ग्रेसलाई शेरबहादुर देउवाको छेत्रीको पार्टी भन्यौँ हामीले, यताबाट भन्नु त भन्यौँ। अहिलेको गाँठो बन्धनको गाँठो बन्धन के है, गाँठो बन्धन पार्टी घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यौँ, रवि लामिछाने बाहुनको पार्टी भन्यौँ। अनि हर्क साम्पाङको पार्टी चाहिँ कसरी जातिको पार्टी भयो त है? काम गर्नु आउनु छैन अल्छीहरू, नचाहिने कुरा।
होइन? काम गर्न आउनु न सबैजना, कुनै मान्छेलाई तपाईँको नआइज भनेको छौँ हामीले, होइन? श्रमदाताको पार्टी हो यो, पसिना बगाउने मान्छेको पार्टी हो। आउनुहोस्, यो कुनै जातिको पार्टी होइन। यहाँ बाहुन मान्छेहरू त तपाईँको चाहिँ पदमा आउनुहुन्छ, होइन? अब विचार मैले लिएर आए त मै अध्यक्ष बन्ने होला नि, होइन र? अरू जस्तो मान्छे त होइन म। यो पार्टी मेरो पनि हो, ए होइन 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 हो पनि होइन होइन भन्दै थियो त त्यो मान्छेले, होइन? यो पार्टी तपाईँको हो होला, होइन मेरो पार्टी होइन, ए होइन रहेछ भने हो हो हो। त्यस्तो होइन, हर्क साम्पाङ ठुलो मान्छे हो, मेरो पार्टी हो यो, मैले बनाएको हो, होइन? मेरो विचारबाट, मेरो विचार नै हो यो सिद्धान्त यसको हर्कबाद। यसका विश्लेषण धेरै लामो छ यसको, त्यो भन्न सक्छु है। पहिलो मान्छे म हो, दोस्रो मान्छे को हो भन्दाखेरि लोकनाथ चुडाउ। चुडाउ भने बाहुन होइन र? अचम्म लाग्छ। हिजो अस्तिसम्म मित्र परिवार भन्ने मान्छे पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिक के के गरेर जानु है। यो कुनै एउटा जातिको पार्टी होइन, यो नेपाली, सारा नेपाली 3 करोड नेपालीको पार्टी हो। र पहिलोचोटि यो नेपालमा पहिलोचोटि नेपाली विचारबाट उत्पादित, विचारबाट तपाईँको छैन तपाईँको होइन बनेको उभिएको पार्टी हो यो। जात सुन्नु है, मार्क्सवाद, लेनिनवाद, के जति वाद, के जति वाद, वाद जति सबै विदेशको, हामीले खाने भात पनि विदेशको। अलि हाँस्यो हुन्न, अलि हाँस्यो है। पार्टीको भात पनि विदेशको, हामीले खाने भात पनि विदेशको, अनि जात मात्रै नेपाली है। नचाहिने कुरा। अब यो देशमा विदेशी भात चाहिँदैन, यही देशको स्वदेशी भात, यही देशको ढुङ्गा र माटोको भात, यही देशको तपाईँको प्रकृतिको र संस्कृतिको भात, यही देशको तपाईँको मौलिक प्रविधिको भात, हर्कवाद है। त्यो अगाडि बढ्छ, त्यो अगाडि बढ्छ र त्यसरी अगाडि बढेर हामी चुनाव जित्नेछौँ है। नचाहिने कुरा है, 200 वर्ष पहिला चिनमा के भयो, उसमा के जेसुकै भइरहेको हुन्छ त्यहाँ होइन। यहाँ खानुलाई भात छैन, त्यहाँ कारमा चाहिँ चिनमा के भयो, उता जर्मनीमा 300 वर्ष पहिला के भयो अरे। तपाईँले खाने भात छ कि छैन, तपाईँको त्यो पैसा छ कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरा होला नि त होइन। नहुने नहुने कुरा पढ्यो, नहुने नहुने कुरा गर्यो है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनी, अब हामी जे गर्छौँ त्यही हो शिक्षा। हामीले उत्पादन गर्नका लागि, हामीले निर्माण गर्नका लागि, हामीले आविष्कार गर्नका लागि जे गर्छौँ त्यही हो शिक्षा। हाम्रो बोर लाग्यो, सकिसक्यो। अब हाम्रो सरकार बनिसकेपछि हामी यो कानुनी उल्झनहरू सबै तपाईँको चाहिँ नै सुल्झाउँछौँ। अहिले कानुनी उल्झन कति छ थाहा छ तपाईँहरूलाई है? धरानको प्रमुख म, मेरै धरानभित्र, मेरै भन्नाले फेरि त्यस्तो अन्यथा नलागोस्, मैले नेतृत्व गरेकै धरानभित्र बाटो बिग्रिन्छ, मैले धरान गरेकै नेतृत्व गरेकै धरानभित्रको मिस्किटी, के अरे खोलाको मिस्किटी लिएर त्यो खाल्डामा पुर्दा किन पुरिस भन्दै मुद्दा लिएर आउँछ यस्तो गर्दै, नचाहिने नचाहिने कुरा। उद्योग खोल्छु मुद्दा लिएर आउँछ, किन खोलिस्? फुल रोप्छु फेरि मुद्दै लिएर आउँछ, यस्ता नाथे मुद्दा है। अब यो देशमा काम गर्दाखेरि मुद्दा लाउने होइन, मकै रोप्दा मुद्दा, धान रोप्दा मुद्दा, सास फेर्दा मुद्दा लागिराख्यो, यहाँ उभिँदा मुद्दा लागिराख्यो। कस्तो देश हो यो? कसको देश हो यो? अब यो देश नेपालीको बन्ने किन बन्ने? र यो देश हाम्रो बन्नुपर्छ भन्ने कानुन लेख्छ है। सबै यही कुरा यहाँ मलाई थाहा छ, पथरीको साथीहरू यो सफारीको ट्याक्स यहाँ तिर्न पाउनुहुन्न उहाँहरूले, मलाई थाहा छ। त्यो ट्याक्स तिर्नका लागि कहाँ जानुपर्छ? इटरी जानुपर्छ है। यहीँ तिर्दा चाहिँ के हुने, नहुने, नमिल्ने, कानुनले रोक्ने है। त्यो कानुनलाई पाल्दा पाल्दा, त्यो कानुनलाई पाल्दा पाल्दा आफ्नो तपाईँको छैन लगाइराखेको धोती फुस्किसक्यो नेपालीको होइन। कानुनलाई टाल्दा टाल्दा, कानुनलाई पाल्दा पाल्दा नेपालीको तालु फुलिसक्यो। त्यस्ता खालको कानुनलाई हामी सोझो कानुन बनाउँछौँ है। यी सफारीका भाइहरूलाई सोध्नु, उहाँहरूले यहाँ तिर्न पाउनुहुन्न, उता इटरी जानु। इटरी गएर आउँदाखेरि कति समय बित्छ, बाटो यस्तो छ, कुनै ठाउँमा एक्सिडेन्ट हुन्छ होला है। एक्सिडेन्ट भयो भने प्यासेन्जर लड्छ, प्यासेन्जरले उपचार गर्नु लानु पर्यो। महिनाभरि कमाएको तपाईँको छैन उसको अलिअलि भएको बचत सबै त्यो प्यासेन्जरको खुट्टा तपाईँको प्लास्टर गरिदिँदा होइन, हात प्लास्टर गरिदिँदा सकिन्छ, सकिँदैन। यही नै बुझाउनु चाहिँ किन नपाउने त भन्दा कानुनले दिँदैन, कानुन नाथे कानुन, यी सारा काम नलाग्ने कानुनलाई च्यापेर फाल्छ अर्को सातामा। बुझ्नुभयो? हामी फाल्छौँ, हामी फाल्छौँ है। सरल बनाउनुपर्छ कानुन, सबैले बुझ्ने कानुन बनाउनुपर्छ। कानुन यस्तो, अब धारा यस्तो, अनि अथवा वा वा अथवा वा है। घरिघरि त हामीले त बुझ्दैनौँ, अनि साधारण मान्छेले बुझ्छ? हामी यत्रो यहाँ यहाँ बोल्नु पऱ्यो भने दिनभरि रातभरि बोल्छौँ, व्याख्या विश्लेषण गर्छौँ है। यत्रो तपाईँको छैन, हामी बुझ्नेले त बुझ्दैनौँ। यस्तो कानुन वा त्यस्तो, अनि यस्तो भएमा त्यस्तो, यस्तो भएमा त्यस्तो, त्यस्तो भएमा त्यस्तो। नजान्ने विद्यार्थीले गरेको गणितको उ जस्तो। म जस्तो जिउ छाडा मान्छेले त मन्त्रीलाई भेट्न पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्छ है। लेखेर राख्नु, पत्रीले रेकर्ड गरेर राख्नु। भोलि म त्यो ठाउँमा तपाईँहरूले पुऱ्याइदिनु भयो भने म तपाईँहरूलाई भेट्न आउँछु है। म तपाईँहरूलाई भेट्न आउँछु यहाँ है। एकचोटि तपाईँको गाग्री बोकेर गएँ है, रङथाङेर पानी बजेट दिँदैन है। कहाँ कहाँबाट लिएर पानी खुवाइसक्यो, केन्द्र सरकारले केही गर्दै गर्दैन। वनको कानुन यस्तो कानुन त्यस्तो कानुन, यता कानुन उता कानुन, को कसले जानु को कसले जानु है। गाग्री बोकेर गएँ, प्रधानमन्त्रीले भेट्नु दिँदैन है। अब स्थानीय तहको प्रमुखले मन्त्रीले भेट्न नपाउने, स्थानीय तहको प्रमुखले, स्थानीय सरकार प्रमुख हो म, एउटा सरकारको प्रमुखले अर्को सरकारको प्रमुखलाई भेट्न नपाउने, भेट्नको लागि पार्टीबाट जानुपर्ने, उसको 15वटा सचिव हुने, यो सचिवले त्यो सचिवलाई यस्तो कति बेला माग्यो, त्यो यस्तो त्यहाँ यस्तो उता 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 यस्ता नाथे। मलाई त त्यस्तो हुन्छ भने यहाँनिर तपाईँको बोल्न नसक्ने, परिचय दिँदाखेरि आइसो हात तान्ने, यहाँ बोलाउँदा हुने, मेरो नाम यस्तो भनेर ठेगाना भन्नु बिर्सिने, ठेगाना भन्दा नाम भन्नु बिर्सिने खालको सोझा सादा मान्छेले प्रधानमन्त्रीलाई भेट्न सक्छ आज है? बोलाउँदाखेरि होइ भन्ने, भेट्दाखेरि छाम्दाखेरि भेटिने सरकार चाहिन्छ तपाईँलाई, चाहिँदैन? त्यस्तो सरकार बनाउँछौँ हामी, श्रम संस्कृतिले त्यस्तो सरकार बनाउँछ। अहिलेको फेसबुके प्रधानमन्त्रीलाई पनि भेट्न गाह्रो है। फेसबुके प्रधानमन्त्री थाहा छ को हो? कालो चस्मा क्या, कालो चस्मा है। भेट्दैन, पैसामा नभेट्ने, 25 जना बडीगार्ड ठक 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 हिँड्ने। विचार के हो थाहा छैन है। ताप्लेजुङको समस्या के हो थाहा छैन, उता दार्चुलाको समस्या के हो थाहा छैन, मधेसको समस्या के हो थाहा छैन, कहिले गएको थाहा हुन्छ। माथि तल जाँदाखेरि पनि फाल्टै लिक छ अरे, तल त फाल्टै लिक होइन। लुकेर बस्ने मान्छेले यो देशको नेतृत्व गर्छ? तपाईँहरूलाई नेतृत्व कस्तो चाहिन्छ? म प्रश्न गर्न चाहन्छु, सारा नेपालीलाई मिडियामा प्रश्न गर्न चाहन्छु है। तपाईँहरूलाई नेतृत्व भनेको भेट्दाखेरि भेट्न सक्ने, बोलाउँदाखेरि तपाईँको चाहिँ होइ भन्ने, तपाईँको सुखमा तपाईँसँगै रमाउने, तपाईँको दुःखमा तपाईँलाई साथ दिने सरकार चाहिन्छ कि कस्तो चाहिन्छ? कता हो कता, खोइ सरकार त छ एकछिन है भनेर दुर्बिनले यस्तो हेऱ्यो, अनि त्यहाँ पर गएर किला गाडेर रातहरू त्यहाँ गएर फेरि यस्तो देखिँदैन, भरे अलिअलि देख्यो है भनेर फेरि उता फर्किराखेको हुन्छ। अलि हाँसौँ है। दुर्बिनले यस्तो मिलाइ मिलाइ हेऱ्यो होइन, परसम्म, त्यहाँ त एकै रेन्जमा त पुग्दैन फेरि। अनि त्यहाँ किला गाड्दा केटा गाडेर कुदेर गएर गाड्यो भने किला गाडेर त्यहाँबाट हेर्दै गयो, बल्ल बल्ल देखियो कि त्यहाँ देखियो भन्दा फेरि उता फर्किराखेको। त्यस्तो सरकार चाहिएको हो तपाईँहरूलाई? तपाईँहरूलाई त मैले भने होइन, मिडिया मार्फत नेपाली सारालाई सोधिरहेको छु क्या, अलिक दिमाग लाउनु पऱ्यो नि त, पश्चिमतिर पुग्ने भ्याइँदैन होला भनेर क्या पश्चिमकोहरूलाई पनि सोधिरहेको छु मैले, कस्तो सरकार चाहिएको तपाईँलाई है? बिचरा मकै पोलेर यसो अम्काएर होइन, आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेको छ, हजुर भोलिदेखि आउँदिनँ दाजु है। गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको पैसा अगाडि यस्तो हानिदिने, खलखलकै गठबन्धन पनि भएको छ फेरि है, खलखलकै गठबन्धन भएको छ। कति हाँस्नु, मरिमरि हाँस्नु मन लाग्छ घरिघरि होइन, तर भ्याउँदिनँ र क्या हाँस्नु पनि फेरि अचम्म लाग्छ क्या होइन, हो कि भन्नु न दाजु भोलिदेखि पशुपतिमा होइन, पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहरू धुपहरू लगेर बिचरा खसा हालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो? हो भने हो भन्नु है, जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने, होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई, होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रै सिङ्गापुर स्विजरल्यान्ड अमेरिकाको मोह छ भने त्यही गएर बस्नु नि त नि, होइन? कोही त गएको पनि फेरि फर्केर आएछ, नागरिकता त्यागेर गएको फेरि फर्केर आएछ। नचाहिने नचाहिने, होइन? हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी, होइन? अहिले लर्खराएर लर्बराएको देश छ नि, होइन? त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त, बिचरा यस्तो, होइन? त्यो ऊ भइरहेको छ, चिप्ले किरा आउँछ टोक्छ, ट्याङ्राले पनि आउँछ खान्छ, यस्तो भइसक्यो हाम्रो देश। त्यो तपाईँको इस्कुसको लहरा जस्तो भएको देशलाई, त्यस्तो बनाएको यिनीहरूले फटाहरूले बनाएको देशलाई हामी 70 सालको रुख जस्तो तपाईँको, होइन, सयौँ वर्षसम्म ठाडो, सयौँ वर्षसम्म बाँच्ने, तपाईँको युगौँ युग बाँच्ने इन्फ्याक्ट देश बनाउन चाहन्छौँ। तपाईँले मलाई साथ दिनु हो। आदरणीय दाजुभाइ दिदीबहिनी, धेरै कुरा नगरौँ, अब हामी बनाउँछौँ यो देश, हामी जुट्नेछौँ भन्नुहोस् त, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा म राख्न चाहन्न। यहाँनिर स्थानीय समस्या, सुकुम्बासीको समस्या भन्ने पनि आयो, देशैभरि छ, है। गरिब दुखीलाई राहत दिने सरकार, गरिब दुखीको सरकार, गरिब दुखीको आवाज सुन्ने सरकार, श्रम संस्कृतिको सरकार बन्नेछ। म यहाँ सबैजनालाई यो पनि बाचा गर्न चाहन्छु। अब म धेरै कुरा राख्न चाहन्न, घन्टौँ भइसक्यो तपाईँ उभिनु भएको, होइन? त्यसो भएको कारणले तपाईँको खुट्टाको त्यो दुखाइ मैले बुझ्नुपर्छ, त्यो पीडा मैले महसुस गर्नुपर्छ। त्यसो भएको हुँदा मेरा शब्दहरूलाई बिट मार्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिमा बोलाउन चाहन्छु। तपाईँहरू आउन त मन्जुर हुनुहुन्छ? यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। हामी माटोको कुरा गर्छौँ, माटोकै कथा गर्छौँ, है। त्यसो भएको कारणले गर्दाखेरि यो देशको माटोलाई हामी वचन दिउँ त एकचोटि। हो, काठमाडौँले सुनेन्जेल हामी यो देशलाई वचन दिन्छौँ। अब तपाईँ जहाँ बस्नुभएको छ त्यो बस्नुभएको ठाउँमा उभिदिनुहोस् प्लिज, उभिदिनुहोस् प्लिज, है। जहाँ बस्नुभएको छ त्यहाँ एकचोटि उभिदिनुहोस् तपाईँहरू सबैजना। हो, अब तपाईँ उभिएको ठाउँमा दाहिनेपट्टिको तपाईँको हातले माटो छोइदिनुहोस् प्लिज। सबैजना घोप्टिएर माटो छोइदिनुहोस्, सबैजना घोप्टिएर माटो छोइदिनु होला। हो, हो, त्यो माटो तपाईँको देशको माटो, त्यो माटो हाम्रो देशको माटो, त्यो माटो जो हामी सबैजनाको जीवनको आधार, त्यो माटो सबैले छोइदिनु भयो। हो, यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई केही भनेर वचन दिनेछौँ। यहाँहरू सबैजनालाई म एक स्वरमा उच्च स्वरले नलजाइकन, नडराइकन, नहिचकिचाइकन, नहडबडाइकन तपाईँहरूले सबैजनाले म जे भन्छु त्यो भनिदिनु होला है त। त्यो माटो छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमा राख्नुहोस् त एकचोटि, छातीमा राख्नुहोस् त, मुटु तपाईँको मुटु जहाँ छ त्यहाँ राख्नुहोस् त एकचोटि। सबैले राख्नुभयो? तपाईँको मुटुले के भन्दैछ? धुक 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 धुक, मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो माटो मेरो देश। तपाईँको मुटुले त्यो भनिराखेको छ अहिले। तपाईँको मुटुको आवाज त्यो हो है। त्यो महसुस गर्नुभयो? हो, तपाईँको मुटुलाई साक्षी राखेर बाँचुन्जेलसम्म तपाईँको मुटु तपाईँसँगै धड्किरहन्छ। तपाईँको मुटु जुन दिन धड्किन छोड्छ त्यो दिन तपाईँ पनि फेरि माटो नै बन्ने हो है। त्यो तपाईँको धड्किरहेको जीवित मुटुलाई साक्षी राखेर, होइन, त्यसलाई रोहबर ठानेर मलाई होइन यो देशलाई वचन दिनुहोस्, तपाईँले यो देशको माटोलाई वचन दिनुहोस्, हुन्छ? ल, म सबैजनाले आफ्नो नाम भनिदिनुहोस्।
आफ्नो नाम भनेर सबैले हो, यो देशको माटो छोएर यो देशलाई, पथरीलाई, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न, सबैले भन्नुहोला, बचाइराख्न जस्तोसुकै परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सचेत रही आफ्नो कर्तव्य पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशमा व्याप्त अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्छ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई, यहाँहरू सबैजनालाई सबै थोकका लागि धन्यवाद दिन चाहन्छु। रमाइलो भयो हो, सधैँभरि रमाइराख्नुपर्छ। फेरि एउटा गीतमा नाचौँ त, ल श्रम गरौँ नेपाली हो भन्ने लगाइदिनुहोस्। पथरीमा चाहिँ दुईटा गीतमा नाचियो है। अब श्रम गरौँ नेपाली।